شايف عصافير ودماغي بتعمل. شايف عصافير.
So guys, welcome back to my channel. I hope सबैजना फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। अनि आज चाहिँ हेर्न सक्नुहुन्छ, सुरुमा पानी हेर्नु न कति परेछ। घाँस लिन आएको बाख्रालाई। हँ? के भयो? मेरो भ्लग हेरेर आएर रहेछ भाइले। हेर्नु खोसा खोसा आम्मा। मेरो भ्लग हो? आऊ है। हेर्नु न, मस्त मेरो भ्लग हेरेर बसिरहेको रहेछ।
यत्रो कहाँ हिँडेको उता हिँडालेको त्यहाँ वार भन्ने।
हँ? के लिएर आएको त ट्रकले?
ज्याबिन हो।
ए।
जाने कि जाने।
अँ। कस्तो पानी पऱ्यो कि घाँस लिन आएको। हेर्नु न। आमा। ए। कहाँदेखि गएर सर्पो? कुन मुवाला फोटो भएको? ए म हो? अर्को मास लगाइरहेको छ। ए म।
ए,
देखा त सर्पो देखा त। ए म सर्पो हेर्नु कि खतरा सर्पो आएर बसेर चाहिँ किङ कोब्रा हो कि के हो?
किन? पानी छैन।
मैले त्यस्तै लागेको, किङ कोब्रा जस्तै लागेको। सानो हात धेरै ठुलो त होइन, सानो खाले थियो। हेर्नु न तपाईँहरूले, हेर्नु न के सर्प हो, तपाईँहरूले हेर्नु है, देख्न सक्नुहुन्छ सर्प है। यो के हो यो सर्प? यो यस्तो छ होइन, के हो भनिदिनु है कमेन्टमा गरेर।
ल, हामीलाई नि कमेन्ट आएर भनिदिनु।
अँ, ल त्यही भ्लगेर भन्छ।
यहाँ हट्न म यहाँ के।
अँ, भाइ ओए, तैँले मेरो भ्लग हेर्छस् कि नै? हेर्छस्?
हट्न।
अनि सब्सक्राइब गर्ने भन्नु नि त झ्यारे भ्लगलाई।
सब्सक्राइब गरिदिनु।
के अरे? भाइले हँसाइदियो।
बोल्न जाने छैन।
पानी हेर्नु न आमामा यस्तो परेको त्यहाँ, उहाँ देख्न सक्नुहुन्छ घाँस त्यहाँ साइकलमाथि घाँस लिन आएको पानी पर्यो। अब घर जान पनि सकेको छैन। हाँस त मिठो छ त। अब एकछिन पानी कुर्छु के अरे होइन, कति बेरसम्म पानी पर्छ, झन् ठुलो पऱ्यो त।
झन् ठुलो पऱ्यो त यार। हट्न।
अब कुर्छु कति बेरसम्म हुन्छ? अब मैले मागेर तिमीहरूको मोबाइल हो, मैले मागेर पाउँछु त। कतिमा पढ्ने?
लास्टमा पऱ्यो यार।
पाँचमा? पाँचमा पढ्ने मेरो भ्लग हेरेर बस्छन् भाइहरूले है। त कतिमा पढ्छस् रे? त कतिमा?
म 10मा पढ्छु।
दसमा हो? दसमा पढ्नेले त अहिले हेर्छस् कि नै?
हेर्न परेन।
हेर्नु परेन अरे। यसरी हेर्ने, कमेन्ट गर्ने, लाइक गर्ने है टक्कपारमा। अनि जान जान्छस् नि, कता कता घुम्न जान्छस् नि, त्यति बेला कसैको मोबाइल पाइछ भने झ्यारे भ्लगलाई सब्सक्राइब गर्ने भन्दा आफैले गरिदिने हुन्छ कि।
8जना थिएँ म, 10 जनाकोबाट पढाइदिन्छु फेरि।
हो, यस्तो मान्छे चाहिरहेको कि मलाई बेला बेला सब्सक्राइब बढाइदिने होइन टक्क बारेमा। झन् पानी बढ्यो कि
सामान अझै ठुलो पर्छ नि यहाँ त।
अब कसरी जाने घरमा यार, आपत पऱ्यो यार। सो साथीभाइहरू, अहिले चाहिँ टक्क त्यो घाँस सास लिएर आएर नि घर अनि बसेको। पानी चाहिँ जे होस् बन्द भयो अहिले चाहिँ, देख्न सक्नुहुन्छ अहिले चाहिँ ठिक। अनि जितपुरमा चाहिँ चुनाव भइरहेछ अरे, के को चुनाव हो? के को मम्मी चुनाव चाहिँ? चुनाव चाहिँ के को? के को चुनाव हो? हाँ? ए, पर्यटन। एउटै साइकल रहेछ त, साइकल त एउटा मात्रै रहेछ।
ल आधा त तल आधा म तल।
ए हो, ल टक्क पारेर हामी चाहिँ जितपुर गइन्छ।
अब हामी चुनावमा जान लागेको, कहीँ होइन साथीभाइहरू, मासु भात दबाउनु जान लागेको। हामीसँगै आउनुहोस् मासु भात दबाउनु।
ल आउनु है।
कहाँ छोडिन्छ चुनावमा मासु भात होइन?
देखिन त मासु, मासु देखिन त।
बोलाइसक। नदेर्सुको हुन्छ, दितेसी दिइहाल्छ नि।
खै यो भुटानीलाई त देखिन नि, हामी हेर्न जानेलाई दिन्छ।
सागर दाइले फेरि दिपक भाइ तिमी कहाँ छौ, यहाँ चुनाव ला छिटो आऊ भने, अनि जान्न भनिरहेको थियो, तँलाई भन्थ्यो नि त अघि दिउँसो।
अँ अँ अँ
अनि त्यसपछि यहाँ नजाम्ला त नि भनेर बसिरहेको थिएँ। फेरि सागर दाइले बोलाए, छिटो आऊ भाइ यहाँ माहौल तात्दै छ भने, चल्दै भने आएको।
अँ ए रमेश दाईहरू गएछ।
रमेश दाइ उहाँ मासु लिएर आएन बेलुकालाई बस्ने भनेर, अनि के भन्छन् यहाँ आइज यहाँ आइज भने होइन, अनि बोलाएँ।
अँ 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 अँ
अनि बोलाएपछि गएको त पैसा लिएर आउने भयो आइज बेलुका, नत्र नआइज, पैसा लिएर आउने म मात्र इन्ट्री हो तेरो लागि रे।
म त बरु खाँदिनँ, म त त्यो खाँदिनँ नि त हो, त्यही भएर म आउँदिनँ भनेको त। त आइज नि त, आइज, हेरेर मात्रै बस्ला सर।
मैले पनि मासु खाँदिनँ, हेर्न त म नि आउँदिनँ।
अँ टक्क
दिएछन् भने त खाने त सुते। ओ डन।
टुपी देखाउँछ त्यो।
टक्क परेर अब चाहिँ हामी उति जान्छौँ अनि त्यहीँ गएर
हिजो पर्सन भाइको 1000 रुपियाँ हराएको रहेछ
अँ
हिजो खोज्दै खोज्दै हिँडेको
कम खोजेको हिजो 1000 रुपियाँ भेट्यो कि भेटेन?
कन्फ्युज थिएन,
जाँदाखेरि हो कि साइकल लिन जाने भनेर 1000 रुपियाँ लिएको थिएँ, कहाँ चल्छ कहाँ चल्छ जान्छ कि।
राति नै खोज्दै हिँड्नु।
ए राति नि घर आएको थिएँ नि, सँगै आएको क्या हामी बास्केट।
ओ पर्सन भाइ हे जान्छन् दिन जितुरतिर सोध।
कहाँ हो भाइ?
कहाँ
कहाँ गएको यहीँ जानु
ओ एउटा ऱ्याप हान्दै आइज। ओ ब्याटल फाइभ लिएर आउने भनेको आइज त।
छिटो। ए मैले पहिल्यैबाट भनेको यिनीहरू ल्याम ल्याम भन्दा।
यिनीहरूलाई
ब्याटल 5 कहिले ल्याउने हो? खै रे। अनि के लिएर आएको नि? आप आममा कसलाई हो नि?
खै पर्सन भाइ जान्न नि
कसलाई हो नि? पाकेको ख त
यो हामीलाई।
ओ जाम।
आमलाई हो। ए जान्नु नि रे? ए ल ल, अब चाहिँ ट्याक्कै यहाँबाट निक्लिन्छ हामी चाहिँ। अनि यसो जितपुरतिर गएर के छ माहौल अनि त्यहीँ गएर भेटौँ ल। भइरहेछ होइन, भोट गर्दैछन्, अब 2 राउन्ड छ अझै गर्न होइन। अनि त्यो फेरि दाइले फेरि सागर दाइले फेरि त्यहाँ कसलाई लिन हो जा भन्नुभयो, अनि फेरि आएको कि यस्तो घाममा अब के गर्नु त। त्यही पनि अब म चाहिँ यहाँबाट निक्लिन्छु होइन, अनि यहाँबाट निक्लिन्छु अनि उतैतिर गएर भेटौँला। अब फेरि उता कसलाई लिएर आउने हो, अब त्यसलाई लिएर आएर भेटौँला है त गाइज। अब कसले जसले जित्यो नि त्यही हो। अब जित्न त फेरि त्यही विशाल कुमार, हाम्रो विशाल कुमारजीले कति एक सय कति 119 हो कि कति भोटले अगाडि हुनुहुन्छ। अब फिक्स अब एकचोटि एक राउन्ड गर्ने थाहा हुन्छ भन्दाखेरि फिक्स अब कसले जित्छ त्यही थाहा हुन्छ है त। लिएर आएको यहाँ फेरि ल्याइदिनु भयो क्या दाइले, के गर्ने दाइलाई लिन गएको फाइदा भयो। अब दाइलाई लिएर आइसकेँ यता जितपुरतिर, अब उहाँ लिएर जान्छु। फिक्स जित्यो भन्ने सुनेको थिएँ, अब के हुन्छ उतै गएर थाहा हुन्छ है त। चेस सबजनालाई।
अध्यक्ष गैँडा 14, बाघ अध्यक्ष 11, उपाध्यक्ष गैँडा 8, उपाध्यक्ष बाघ 17, सचिव गैँडा 10, सचिव बाघ 14, सहसचिव गैँडा 12, सहसचिव बाघ 11। अब सदस्यहरूमा लालमाया अधिकारी 14, मिना कुमार 13, हरिगोविन्द कुमार 13, सन्तोष महतो 12, नन्दलाल सापकोटा 13। यसै गरी शोभाकला अधिकारी 9, उमाकला पौडेल 9, मिना बोटे 12, भगीरथ सापकोटा 16, भोलनाथ गौतम 13, वीरबहादुर कुमार 13। अब 200मा टोटल 200मा सुन्नुहोला। अध्यक्ष तेलबहादुर कुमारको 119 मत 200मा, हरिचन्द्र महतोको 78 मत, लोकनाथ सापकोटाको 85 मत उपाध्यक्ष पदमा, होमनाथ चापागाई सन्देशको 109 मत। त्यसै गरी सचिवमा रतन कुमार बागदासको 96 मत, सचिवमा दण्डपाणी ढकालको 93 मत। त्यसै गरी सहसचिवमा केशरराज गौतमको 105 मत, सन्दीप गदालको सहसचिवमा 86 मत। त्यसै गरी सदस्यहरूमा लालमाया अधिकारीको 116 मत, मिना कुमारको 122 मत, हरिगोविन्द कुमारको 117 मत, सन्तोष महतोको 105 मत, नन्दलाल सापकोटाको 108 मत। त्यसै गरी शोभाकला अधिकारीबाट शोभाकला अधिकारीको 70 200मा, उमाकला पौडेलको 69, मिना बोटेको 82, भागीरथी सापकोटाको 95, भोलानाथ गौतमको 88, वीरबहादुर कुमारको 82। अब 64 मत गर्नलाई बाँकी, गणना गर्नलाई बाँकी।
जितेर आज यस्तो रमाइलो गर्दै हिँडिसकेका छन् पन्चे बाजा बजाएर, हेर्न सक्नुहुन्छ।
के भयो? कहाँ हिँडेको तिमीहरू भन त?
पहाड जान लाग्यो।
मेरो च्यानलको नाम थाहा कि नै?
झ्यार्रै ब्लग त हो।
सो गाइज, अहिले चाहिँ घर नै आइसक्यो होइन, दिपक दाइ चाहिँ अगाडि गइसक्यो।
जम्मै निखारेर एघार गयो।
तपाईँले भोट हाल्नुभयो कि होइन? तपाईँले भोट हाल्नुभयो कि होइन?
हालेन।
किन? केमा हाल्नुभयो? नभन्नु नभन्नु भन्नु न। सो दाजुभाइहरू, अहिले चाहिँ आइसकेको छु। त्यहाँ देख्नुभयो होला बाजा अचानक मैले देखाएँ, तिमीलाई चाहिँ माइन्ड नगर्नु होला। अचानकै भयो कि घर निक्लेको मान्छे ठ्याक्क घर निक्लेर यसरी बाहिर निक्लेर यसो एक राउन्ड घुमेर आएको, अनि फेरि त्यहाँ झिपुर जाँदा बाजा बजिरहेको रहेछ। अनि के छुटाउने बाजा भनेर डाइरेक्ट देखाइदियो तपाईँहरूलाई। हाम्रो बाले केमा भोट हाल्नु? भोटै हाल्नु भएन तपाईँले त, त्यही आएको थियो गुनासो। बाले हाल्नु मिल्छ कि नै?
बाले किन नमिल्ने र?
ए बनाउनु भयो। ओ बल ओ त्यो नखेल, आजकलदेखिको बल त्यही नि अहिले भित्र बोका हेर्ने गाइस। ए यसै यतै आउँछन् होला, यतै मड्डी जस्तो लाग्थ्यो कि।
उता किन जाँदा अन्त?
अनि ओ भाइ, यहाँ आऊ, तिमीसँग एउटा इन्टरभ्यू लिन्छु। तिम्रो मम्मीले जित्नुभयो, कस्तो फिल भयो? ए मम्मीले जित्दा नि खै रे, अब रातो लगाएर रहेछ अझ गराएको, कस्तो भयो फिल? राम्रै बुवा। अनि तपाईँ त पहिला रमाथिस् त मम्मीले जित्दाखेरि, अहिले किन चुप लाग्यो?
चुपै त चुप न, I'm not interested.
ओ भाइ, अनि त क्रिकेटमा एकदम दामी छ भन्ने सुनेको थिएँ,
दामी छु, अब अरूको ट्यालेन्ट मैले यहाँ
अनि फुटबलमा किन लाग्छ त नि अहिले? बास्केटबल हो क्या? ए
सोच्न सक्दिनँ के।
यस्तै छ गाइज, देख्न सक्नुहुन्छ। सो दाजुभाइहरू, अब चाहिँ टक्क पारामा बहुत थके लाग्यो, त्यहाँ बेको बे सुनेको सुने सुन्दा सुन्दा पागल हुन लाग्यो। जित्दा चाहिँ त्यो गैँडा र बाघ हो कि के यस्तो थियो, मलाई त्यति थाहा छैन। त्यो हुन्छ नि त्यो भोट हाल्ने के यस्तो त्यो केही थाहा छैन कि धेरै, त्यही भएर नि मलाई त्यति बुझ्न त गाह्रो भयो, हल्का हल्का बुझिरहेको थिएँ। अनि त्यही यसको बुझाइदिनु त के कुन कुन पार्टी हो के हो?
के?
ए मतलब भोट हाल्नेमा कुन कुन पार्टी हो के के हो?
एमाले थियो, काङ्ग्रेस थियो, स्वतन्त्र थियो, अनि त्यहाँबाट माओवादी थियो।
अनि कसले जित्यो त?
माओवादीले जित्यो।
ए माओवादीले जित्यो। अनि यस्तोमा पनि त्यो पार्टी हुन्छ र?
पार्टी त हो, जम्मै पार्टी हो।
यो त उस होइन र?
अब कहाँ हिँडेको?
ए तपाईँले त जित्ने बित्तिकै डोको लिएर हिँड्नु भयो त,
आँडे खसी छैन यहाँ।
अबिरे लाएर हिँड्नु भयो त।
होइन।
वा तपाईँ कुन पार्टीबाट उठ्नुभएको? तपाईँ कुन पार्टीबाट उठ्नुभएको?
हजुर, म कुन पार्टी भनौँ तँलाई?
तपाईँ कुन पार्टीबाट उठ्नुभएको?
म होइन क्या, फरक नगर।
अनि किन अबिर लाउनु भयो? त्यस्तो अबिर लाउनु पाइन्छ? त्यो मुख धुनु जानु, त्यस्तो अबिर लाएर हिँड्नु मिल्दैन है पार्टी बिना। ल तपाईँ जानुभयो होइन, कुन पार्टीले जित्यो ल यति भन्नु ल।
आज होली हो, आज होली हो।
होइन तपाईँले जानुभयो, तपाईँ हेर्नुभयो, कुन पार्टीले जित्यो ल भन्नु।
त भल गराएको होइन
भन्नु न, तपाईँ जानुभयो अबिर नि लाउनु भयो, कुन पार्टीले जित्यो भन्नु।
जेठान दिदीले, जेठान दिदीले।
जेठान दिदीले अरे पार्टी त होइन, यस्तो नि छैन। के भन्नु मम्मी? ओ बोका खान्छस् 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 ल
पार्टी नै थाहा नभए भने नेपाली एकछिन।
ओके। ओए राम्रोसँग जा है, खान्न त यार त। ओए यो ललिपप खाने केले लान खा, सुमसुमा मात्र मुखै हाल्दैन कप्पै चाट्यो मात्रै। ल गुलियो छ
गुलिया खाने जाते तितो खाने जात।
कप्पो खान मुख बोका।
दसैँ हो जाते, दसैँ हो।
खै तिहार होला। के भन्नुभएको मम्मी? ए घाँस हालिदिने? ए ल अब चाहिँ म घाँस हाल्छु अनि तपाईँहरूसँग भेट्छु। तपाईँ त्यस्तो प्रकार चाहिँ मैले फेरि कपिराइट लाउँछु भने त्यस्तो बनाइन त्यहाँ भिडियो चाहिँ। हाजीपुरमा चाहिँ रमाइलो भएको थियो, यता चाहिँ सट्टा सट्टा आएर छन् कि मान्छेहरू। ओए
अब सबै अब घरको काम भयो नि त।
नगए नि ठिक छु के, प्र्याक्टिस हो कि
त्यही बेलुका हईको लागि
खै होला। त्यहाँ देख्न सक्नुहुन्छ बाजा बजाइरहनु, यस्तो रमाइलो त्यहाँ अगाडि के हो
घर आएर बजाउनु पर्छ भने पनि त्यही।
ए होला होला होला। टक्क बाह्रमा त्यो रमाइलो भयो आज चाहिँ। दिउँसभरि अनि त्यहीँ बसियो हेरियो। आजको भ्लग यस्तै भयो होइन। म चाहिँ जिपुर जान लागेको यस्तो घुम्नलाई। जिपुर आएको के भयो? वाइफाई मेरो पनि छैन। अँ दाइ त आउनुभयो। यहाँ चाहिँ 1000 रुपियाँ झिक्न आएको, यहाँ तनाव पऱ्यो।
होला नि।
म बोलाइदिन्छु कि। हजुर? यहाँ काम पऱ्यो, यहाँ 1 लाख झिक्नु पऱ्यो कि। आउँदैन। यस्तो कुरा मिल्छ कि यहाँको अङ्कलहरूसँग। जे होस्। ओइ ओइ। हँ? मेडिकल, ओ मेडिकल भएपछि टेन्सन हुन्न क्या। जे होस् अब चाहिँ यहाँबाट 1000 रुपियाँ झिकिन्छ। अनि हामी चाहिँ अब टक्क पारामा अब 1000को हाट बजारमा पार्टी खोज्छु भने के हुन्छ अब हेरौँ है। के भयो अरे? पाइस् नि? कति खुसी छ यस्तो सुनाइदियो नि त।
I'm very excited.
कसले गरेर पाएको पैसा?
खास त मैले हो, मेरो अनुहार देखेर होइन।
भन्न सिधै झ्यारे भ्लगले गर्दा हो, झ्यारे भ्लगले भनिदियो।
झ्यारे भ्लगले चाहिँ खुट्टै चाट्यो कि।
खुट्टा जाडो छ। त्यही भएर मान्छे बनाएर राख्नुपर्छ कि टाइममा। यस्तै भयो। अनि आजको भ्लग के कस्तो लाग्यो छोटो मिठो प्रतिक्रिया दिनु होला। यही भन्दै आजको भ्लगमा यहीँ अन्त्य गर्न चाहन्छु। हस्त जय Nepal and bye bye guys.